क्या बात। एउटा स्टोरी छ कि, त्यो स्टोरीलाई बुझ्नुहोस् अनि गायकी मजा आउँछ। मतलब त्यो स्टोरी म भन्छु गायकीद्वारा। एउटा घरमा, सानो घरमा एउटा कसैको पत्नी है, कसैको वाइफ एक्लै हुनुहुन्छ र उसको हस्बेन्ड, उसको प्रेम भनौँ न है, टाढो विदेशमा काम गर्नुहुन्छ क्या। उहाँ आफ्नो पत्नीले उहाँलाई, आफ्नो पतिलाई याद गर्दै यस्तो भन्नुहुन्छ कि, अब के सावन घर आजा, अब के सावन घर आजा, आजा, अब के सावन घर आजा। परदेसी सैया मैं हूँ अकेली। मोनिटर अलिक दिनुहोस् न, मोनिटर। सुनेको छुइनँ। गाउनेलाई धेरै साह्रो पर्छ। अब के सावन घर आजा, आजा, अब के सावन घर आजा। परदेसी सैया मैं हूँ अकेली, अब के सावन घर आजा। अब के सावन घर आजा, अब त आऊ भनेको नि, काम बेसी भयो। अब के सावन, अब के सावन घर आजा, अब के सावन, अब के सावन घर आजा, आजा, अब के सावन घर आजा। सेमी क्लासिकल ठुम्रीमा, ठुम्री यस्तो चिज हो कि जस्तै हामीले खयाल गाउँदाखेरि एउटा रागमा अरू सुर लगाउनु पाइँदैन। ठुम्रीमा त्यो चलन छैन कि ठुम्रीमा तपाईँले कुनै सुर पनि लगाउन सक्नुहुन्छ, मतलब कुनै राग, अरू रागको छाया पनि देखाउन सक्नुहुन्छ। यमन।
सुनी सुनी बनाकर गर्दैछु। राग भैरव। राग भैरवी।